सो हेलो गाइज, आज हामी यहाँनिर बरमे धारामा सरसफाइ गर्दैछौँ। के को लागि भन्दा चाहिँ पर्सि शनिबार चाहिँ यहाँ चाहिँ हाम्रो खतरा भव्य मेला लाग्दैछ। त्यसको लागि चाहिँ हामी यहाँनिर सबैजना आएर सरसफाइ हान्दैछौँ। सो यो चाहिँ यतापट्टि ओल्लो धारा भइगयो, अनि यहाँदेखि योबाट उतापट्टि पल्लो धारा पनि छ। सो त्यता यता चाहिँ शनिबार चाहिँ खतरा लाग्छ क्या यहाँनिर। धामीहरू अब विभिन्न ठाउँबाट आउनुहुन्छ होइन, त्यही हो। अघि कस्तो थियो र अहिले कस्तो छ गाइज, त सफा हानिसक्यो।
ए यहाँ त पूजा पो गर्दैछ नि, घन्टीहरू रहेछ त यार। यहाँ त घन्टीहरू पो रहेछ नि। पहिला त
सबै यतापट्टि सकिसक्यो, अनि अब चाहिँ हामी टक्क उतापट्टि जाँदैछौँ। त्यो ठाउँमा पहिले पुर्खाले चाहिँ यहीँको पानी खाएको अरे क्या, त्यही भएर चाहिँ यहाँ चाहिँ मजाले सरसफाइ भइरहेको छ शनिबारको लागि।
दाइ जानु।
योपालि आसन भाइले पनि सकेको 12 के भयो
हजुर धन्न नाम चाहिँ निक्लेछ।
हो? ल बधाई छ भाइलाई।
रिजल्ट आइसक्यो भतिज 12को।
हजुर।
ल भतिज पार्टी हान्नुपर्छ है अब।
खुकुरी भएकोले चाहिँ जाम कि जाम हान्नु न भाइ, आजै हान्नु कि कहिले हान्नु? सबै आजै भेला भइएको छ। आजभन्दा राम्रो साइदै छैन यहाँदेखि उता।
पार्टी त हान्नु पर्यो नि होइन?
हो
पुर्णेको दिनै
आहा, अझै मुन्नी हाल्नुपर्छ दाइ, त्यो त चोखा निस्क्यो नि त। अँ
भरे चिया
भेन होइन भाइ हो। आमा मान्छे कुट्नु हिँडेको जस्तो देख्ने रहेछ गाँठे सबैलाई। आमा फेरि आसन भाइको पावर। 12 पास भएको खुसियालीमा भाइले चाहिँ यस्तो मजाले गाडी फाटिरहेको छ कि हेर्नुहोस्। ए भाइ फुल चाहिँ नहान, फुललाई नहान। भोलि त पर्सि शनिबार यो त अनि बाटो त पुरै चिल्लो हुने भयो त गाँठे मान्छे हिँडेर त।
वन घर चिसोको जामा पकडी छ कि तोर्बेको लाउने,
रमाइलोको पर्यटक हामी चाहिँ होइन, हामी सरसफाइ हानिरहेको छौँ। यहाँदेखि चाहिँ ऊ त्यहाँ यो बाँसको फेदमा छ अब एउटा धारा, पुरै लास्टै गाडी भएछ नि त यता त। देशबहादुर केकीले मजाले गाडी फाटिराख्नुहुन्छ पुरै फटिक तरिकाले। यहाँ सबैभन्दा फटिक चाहिँ देशबहादुर केकीदेखि है। यहाँ चाहिँ तन्देरीहरू हेर हेर अल्छी गरेको।
अर्को खैनी छ दाइ तपाईँसँग?
त त्यही हो, अब यहाँदेखि चाहिँ त्यहाँ अगाडि अब सरसफाइ त्यो त लगभग लगभग सकिन लाग्यो। यहाँदेखि सट्ट त्यहाँदेखि यहाँदेखि झर्ने यता पनि छ बाटो ठ्याक्कै त्यहाँनिर। अरू चाहिँ यस्तो ठुलो पानी आइरहेको रहेछ कि यता पनि फाल्नुपर्छ। ओ 12 पास पार्टी कहिले खानु?
पार्टी अब खानुपर्छ।
आसन भाइ र करिश्मा बुनुको चाहिँ अब पार्टी खानु बाँकी छ है।
अब पार्टी
भर्खरै पास गरेको 12, हेर हेर 12 पासले मजाले यसरी घाँस काट्नु पनि पास गरिसकेको छ।
अनि
गाइज मन पऱ्यो भने भन्नु होला
अब यो पालिकोले पनि पास गर्नु मन छ भने मजाले बारीमा गएर घाँस काट्नुपर्छ, पास।
हो। ल ठिक छ।
यत्तिकै पास।
यो चाहिँ ओल्लो धारा, ठुलो एकदम ठुलो धारा।
डुलाइरहेको छ पानी पनि। चिप्लिन्छ यहाँनिर, खतरा चिप्लिने रहेछ।
बुरुस ल्याउन है बुरुस।
ओहो, त्यो यो धाराको चाहिँ पानी पलाउने ठाउँ चाहिँ यहाँनिर क्या यस्तो ठुलो पानी पलाइरहेको छ कि
त्यसैले त हुँदैन यहाँ।
गजबको पानी।
बुरुस चाहिन्छ एउटा।
पुरै लेउ परेछ यार, झन्डै लडिने हो माया
बरु एउटा
आउनुभयो?
घरमा यता
खोइ यसो सहयोगहरू नगर्ने त।
त्यो जुत्ता घोट्ने बुरुस दिनु अरे भन्नु नि।
आसन भएको चाहिँ सफा गर्ने दामी बनाएछ भाइले। भाइलाई यसको लागि चाहिँ होइन तिमीलाई अवार्ड दिन्छु ल म, यस्तो राम्रो बनाएछौ।
गिनिज बुकमा नाम छपाउनु पर्छ।
मजाले घोटी घोटी यहाँको चाहिँ लेउहरू मजाले फालिँदैछ। सो अब त्यही हो, तपाईँहरूलाई चाहिँ शनिबारको लागि चाहिँ एकदमसँगले निम्तो आउनु होला। सो के कस्तो लाग्छ हेरेर जानु होला। हाम्रो ठाउँमा वर्षैपछि हुने यो चाहिँ मेला हो, एकदम धार्मिक स्थल, बाबु बाजेदेखि चलिरहेको यो चाहिँ एउटा के भन्नु अब खासै मलाई पनि भन्नु त आउँदैन होइन। त्यही हो, बाबु बाजेदेखि चलिरहेको रीत हो यो चाहिँ। यहाँ चाहिँ वर्षैपछि अब यो हामीले अब मेला लगाउँछौँ। धामीहरू अब चाहिँ विभिन्न ठाउँबाट आउनुहुन्छ, सो होइन नाच्नुहुन्छ। त्यसपछि यहाँको चाहिँ देवी देवताहरूलाई चाहिँ टक्क के अरे बल मागिदिएर उहाँहरूलाई पनि बल माग्नुहुन्छ, हामीलाई पनि मागिदिनुहुन्छ।
पर गएर यहाँ
त्यही हो। सो गाइस होइन, म चाहिँ लट्ठी लिएर मजाले यहाँ बसिरहेको छु डाँडामा मजाले उभिएर। यता चाहिँ कसले चाहिँ राम्रो काम गर्दैन होइन, भाटाले ड्याममा दिइहाल्नु पर्नेछ त्यो दाहरूलाई। त्यो डाँडामा बसेर होइन लट्ठीसँग भाटा लिएर बसिरहेको छु म चाहिँ। राम्रोसँग गर्ने सबैजना राम्रोसँग। त्यो हामीले चाहिँ यस्तो मजाको बनाइसक्यो कि पुरै होइन, घारी थियो, घारी पनि सबै फाँडिसक्यो। अब चाहिँ यो पनि अब चिप्लोहरू चाहिँ सबै अब यो पनि गइसक्यो। दाइहरूले मजाले गरिसक्नु, मैले चाहिँ खासै गर्नु परेन किनभने म खासै काम गर्ने बानी पनि छैन नि त होइन। त्यो एकदम मजाले सरसफाइ भइरहेको छ, एकदम सोलिड दामी भइसक्यो, एकदम राम्रो। म पनि चप्पलमा आएको थिएँ, चप्पल चादर होइन। यहाँ सबैभन्दा धेरै खट्ने चाहिँ करिश्मा बुनु छ है, होइन करिश्मा?
म मात्रै नहो कि हजुर, अनि यहाँ कसै खटेको छ नि।
सबैभन्दा धेरै तिमी खटिरहेको छौ होइन? अहिले मैले देखिरहेको छु कि डोकोमा यति भारी सोतर लगाइसक्यो कि बुनुले, 4-5 भार त लगि नै सक्यो यहाँबाट।
500 बेला डान्स हानेको हानेकै छ।
नाच्नु लाग्यो क्या हो?
अब यहाँ मेरो के भन्छ
यस्तो हान्नु छ भने लाटे अलिक गोरो बसेर हान्नु।
बाबे बाबे
नरेन्द्र दाइ
त्यो चाहिँ थाहा होइन कि
ननी
मेन थाहा नै हो मुख्य
त्यो बारुलाई खोइ मम्मी कहाँनिर निकाल्नु त निकालेको दाइहरूले।
होइन। पूर्व कि कति आउनुभयो? ए भइहाल्छ नि, म आइहाल्छु नि, तपाईँहरू टेन्सनै नगर्नु न।
धुप लाउने कि युवराज भइहाल्छ बरु मूर्ति युवराजलाई लाउनु पर्छ धुप मूर्ति लाई राम्रो धुप लाउन चाहिँ सिक्किम मूर्ति भनेर।
चाहिँ एकदमसँगले चुटिक्क भइसकेको छ।
ल एक चरण झरौँ ल खान माइली भाइ आऊ। माइलीले त
आउनुहोस् आउनुहोस् ल, खाजा खाउनु पहिला।
नमस्ते दाइले चाहिँ मजाले टुपियामको प्लास्टिकमा खाजा लिएर आउनु चिसोहरू
अन्त अलिक मजाले साफ गर्नुपर्छ।
जाउँ न ऊ पर सिपाहीतिर।
होइन।
यतै सिपाही बसौँ।
लु झरौँ
ए दाइ नमस्कार।
सबैजना
ल आउनु, खाजा खान आउनुहोस् है सबैजना।
लु झरौँ झरौँ दाइ, लु झरौँ।
खाजा भन्दा पनि के यसो चिसो चिसो।
बास लानु
तलै झर्ने पुरा भयो, तलै आउनु नि त ल।
झ्याडा जाँड लिन जानु भएको नि त त्यहाँ फेरि।
जाँड पनि उतै रहेछ ल, उता
कमी अघिल्लो छ मेरो जिउमा चाहिँ मजाले चिल्लो छ कि अझै पोलिरहेछ त्यतातिर।
पानी एक बाल्टी हालौँ न यहाँ।
ए के हो के हो नि अब त
यहीँनिर पनि भइहाल्छ होला त हौ।
एकदम दामी ठाउँ।
यतै ल्याइदिनु जाँड, यहीँ बस्छ। परै जाउँ हौ, परै। परै ठाउँ परै, यो चढाउनु पनि सजिलो हुँदैन।
यता राखौँ यो, यसको कामै छैन, मैले कामै देखिनँ अब मेरो खुट्टा पखाल्नु अब यहाँको चिसो पानीले। है गम्बुट लगाएर आएको भने चाहिँ यहाँ अच्छा मजाले धुनु हुँदैन भाइ, एकछिन फोहोर भइहाल्छ पुरा। के सन्चै हुन्छ। त मासुले फेरि कमिला चिल्यो,
सुरु गरिहालौँ बिस्कुट।
कमिला चिलेर कहाँ चिले चिले कमिला खानै छैन यार, कम्ती चिल लाग्दैन।
भाइ टिप्नु भाइ आउनु त भाइ।
सो अब चाहिँ यहाँ चाहिँ हामी होइन टक्क खाजा खाँदैछौँ। त्यो मैले चाहिँ चाउचाउ ल्याएको छु, बिस्कुट पनि थियो तर म बिस्कुट नखाने, बिहान बिहान गुलियो।
अब बिस्कुट पार्ले बिस्कुट राम्रो खालको छ।
वाइ वाइ है।
आज व्यवस्था हाम्रो बरमे धारा सरसफाइ कार्यक्रमको चाहिँ चियापान कार्यक्रम छ यतिखेर।
विश्राम
देउताको भाग जान्छ नि अलिअलि। ओइ काके, ल ल आऊ बिस्कुट।
हिँडेर गलेको, हिँडेर मात्र गलेको मान्छे।
दिपक आमा हजुर।
सो गाइस हाम्रो चाहिँ सबै सकिसकेको छ। अनि फेरि पनि तपाईँहरूलाई चाहिँ निम्तो है शनिबारको लागि। शनिबार चाहिँ यहाँनिर एकदम बबाल हुनेछ होइन, हामीहरू आएर टक्क बबाल तरिकाले यहाँनिर चाहिँ मेला लाग्नेछ। सो आउनु होला, नभुल्नु होला। सो अब त्यही हो, आजको भिडियो चाहिँ यति नै। सो अब धेरै लामो पनि भयो होला, तपाईँहरूलाई हेर्नु पनि अल्छी लाग्यो होला। सो अब यति भन्दै बिदा माग्दैछु। See you in next vlog.
यहाँ भुँडो चाहिँ मैले गाड्दै फेरि।
Thank you for watching.